यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिनेश कुमार पोखरेल। म यो भिडियो मार्फत आज यहाँहरूलाई सहकारी संस्थाले सेक्युस अनलाइन सिस्टममा सूचक सङ्केत नम्बर 21 अन्तर्गतको काम कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामी यो सिस्टम लगइन गर्छौँ। लगइन गरिसके पछाडि हामी यहाँ देख्न सक्छौँ सूचक सङ्केत विवरणहरू। त्यसमा हामी क्लिक गरेर सूचक सङ्केत नम्बर 21 यसरी खोज्छौँ, जहाँ हामीले देख्न सक्छौँ विभिन्न संरक्षित कोषहरूको अवस्था। यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी यहाँ थप्नुहोस् भन्नेमा गएर फेरि क्लिक गर्छौँ अनि हामीले यहाँ देख्न सक्छौँ विभिन्न आर्थिक वर्षहरू। त्यो मध्ये हामी आर्थिक वर्ष 2081-82 लाई छान्छौँ। त्यस पछाडि महिना हामी श्रावण छान्छौँ। त्यस्तै गरी दराज नम्बर, फाइल नम्बर र सहायक फाइल नम्बरहरू यहाँहरूले अघिल्ला भिडियोहरूमा भने अनुसारै राख्नुहुनेछ। त्यस पछाडि हामीले यहाँ देख्न सक्छौँ छुट्याउनु पर्ने रकम। विभिन्न संरक्षित कोषहरूमा सहकारी संस्थाले छुट्याउनु पर्ने जम्मा रकम कति हुन्छ, त्यो जम्मा रकम हामी यहाँ उल्लेख गर्छौँ र त्यस पछाडि हामीले छुट्याएको रकम चाहिँ कति छ त्यो हामी यहाँ लेख्छौँ। त्यस पछाडि यो पेस गर्नुहोस् भन्ने अप्सनमा गएर हामी क्लिक गर्छौँ र यो सूचक सङ्केत नम्बर 21 अन्तर्गतको कामलाई हामी सम्पन्न गर्छौँ। यो भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।